बारबारा राम्रो हो कि के हो भन्नेसम्म त्यस्तोसम्म हुने हिसाबले चाहिँ आत्मविश्वास हुने ताले त्यतिसम्म चाहिँ उहाँहरूले हामीलाई कन्फ्युज गर्न थाल्नुभयो। एकदम यो राम्रो हो यताउति भनेर त्यसको पाठ पढाउनु भयो। त्यसपछि हामीले यो त हामीले मान्नेवाला छैनौँ, यिनीहरू त गलतलाई त गलत भनिरहेछौँ। त्यसपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ, एक्कासी मिडियामा आयो, यसो हेर्छु सहमति चुनाव गर्नु पऱ्यो, सहमतिमा आयो चुनाव गर्नलाई जेनजी साथीहरू जति सबै सहमतिमा आयो।
सरकारले तपाईँहरूको माग सम्बोधन गर्नुभन्दा पनि बारबारा फाउन्डेसनको गुणगान बढी गायो भन्ने तपाईँको आरोप हो।
आमामामा यति आक्रोशमा आउनुभयो, यति आक्रोशमा आउनुभयो, गाली खायौँ हामीले त, त्यो भित्र गाली नै खायौँ।
प्रधानमन्त्रीले यो सरकार एनजिओको होइन भनेर बोलिराख्नु भएको छ। तपाईँ भर्खर भेटेर बाहिर आउनु भएको छ, तपाईँले यस्तो आरोप लाउनु भयो कि यति
तपाईँ यता सुन्नु, बारबारामा चाहिँ उहाँले भन्नुभएको बारबारामा हामी पनि राम्रो छौँ, हामी पनि उहाँ मेरो नि सम्बन्ध राम्रो छ, अर्को अध्यक्ष के डक्टर हुनुहुन्छ उहाँलाई नराम्रो भन्ने मान्छे निकाल। हामीले डक्टर अध्यक्ष एउटालाई के के राम्रो नराम्रो भनेको छैन, एउटा उनीहरूको सोच त नराम्रो भइरहेको थियो नि त।
सन्तोष
बाहिर त हामीले त्यो आवाज हामीले प्रश्न गर्न गएको हो नि त, हामीले यो नै भनेर हामीले त आवाज त उठाँदैन, हामीले प्रश्न गरेको चाहिँ यस्तो यस्तो के
त्यही भएर त म त तपाईँहरूलाई के भन्नु चाहन्छु साथीहरू भनिदिने होइन, अब चाहिँ होइन कुणाल घिसिङले त एकदम राम्रो गरेको छ, म उहाँलाई त एकदम सल्युट गर्छु, मैले अघि नै भनिहालेँ मनबाट होइन। र छोड नि, त्यस कारणले गर्दाखेरि अब सुशीला कार्कीले चाहिँ कांग्रेस एमाले माओवादीलाई समाती कि नसमाती त कुरो यहाँ आयो के, किन त यो छानबिन छानबिन भनिरहेको छ भने अहिलेसम्म
हो, यसमा चाहिँ हामीलाई राम्रो सन्तुष्टि गरिदिनु न, हामीलाई तपाईँहरूले राम्रो के हो के हो वास्तवमा भएको कुरा गरिदिनु न भन्दाखेरि चाहिँ एक्कासी आक्रोशमा आउनु भने त त्यो के हो त कारण त? उहाँ प्रधानमन्त्रीज्यूको बोली फुट्नु भनेको कारण के हो? अरू बेला चाहिँ सुनेर बस्ने शान्तताले त्यही बेला चाहिँ आक्रोशित हुनु भने त उहाँ त केही न केही त त्यो होला नि। त्यही माथि यसरी गलत न्युज सरकार पक्षबाट मात्रै एउटा मिडियासँग हामी मिडिया गरेको थिएनौँ, अहिले हामीले तपाईँहरूलाई बोला हो कि होइन? उहाँ सिधा कुरामा गरेर आउनु न हामीलाई अन्याय भयो भनेर हामी त अन्यायमा पऱ्यौँ नि, जनताको माझ चाहिँ हामीलाई।
किन केही पनि गर्नु सक्दैन सुशीला कार्कीले? किन थाहा छ सुशीला कार्कीलाई चलाउने पछाडि ब्याकअपबाट अर्कै मान्छेहरू छ कि एमबिसीको मान्छेहरूले त चलाइरहेको छ, जे भन्छ त्यही हुन्छ के। त्यस कारणले गर्दाखेरि एमबिसीको मान्छेले सुशीला कार्कीलाई गृहमन्त्रीलाई चलाइरहेको छ। त्यस कारणले उनीहरूले जे भन्छ त्यही हाम्रो देशमा चल्छ। हाम्रो देशमा के बाहिरबाट बाहिर शक्तिले हाम्रो देशमा चाहिँ कब्जा गरेको छ क्या, उनीहरूले जे भन्छ प्रधानमन्त्री जसलाई भन्छ त्यो नै हुन्छ र प्रधानमन्त्री जसलाई भन्छ त्यही नै बन्छ। यहाँ हाम्रो देशमा पहिल्यैदेखिको यही हुँदै आएको हो। र अब भनौँ न जो मन्त्री हुन्छ केपी ओली मन्त्री भए पनि खुट्टा ढोग्नु जाने त्यही के अरे मोदीको प्रचण्ड प्रधानमन्त्री भए पनि मुर्रा भैँसी ल्याउने होइन। यिनीहरूले गर्नु खोजेको के हो? आफ्नै देशमा किन गर्नु सक्दैन भने किन अर्काको गुलाम गर्छ तिमीहरू? हामी भने कहिले पनि गुलाम नभएको देश, वीर गोर्खालीको रगत छ हामीसम्म। हाम्रो भनौँ न हाम्रो पहिलाको भनौँ वीर गोर्खाली यत्रो देशमा रगत भएर देशलाई एउटा भनौँ न अङ्ग्रेजीहरूलाई त कब्जा गर्नु नदिएर एउटा गुलाम नभएको देश आज भनेको एउटा मात्रै देश भनेको हाम्रो नेपाल मात्रै हो विश्वमा। त्यस्तो देशलाई तिमीहरूले झुकाउँदैछ यस्तै नेताहरूले भएर यस्तो भएर यिनीहरूलाई जेनजीले एकदम ठिक गरेको, फेरि पनि यही भर्सा नेताहरू आउँदैछ है साथीहरू। र बाहिरको शक्तिले चाहिँ हाम्रो देशमा चाहिँ एकदम आँखा गाडेर त्यो गहिराइमा हेरिरहेको छ नि, यिनीहरूले आफ्नो उसमा गर्नु खोजिरहेको छ कन्ट्रोलमा। किनभने हाम्रो देशमा हिरा मोती चाँदी सुनदेखि धातुदेखि हरेक हाम्रो देशमा छ के। हाम्रो एउटा मात्रै देश त हो नेपाल, त्यसमा चाहिँ अहिलेसम्मको भनौँ न छानबिन नभएको, तपाईँको भनौँ न केही पनि ननिकालेको जमिनबाट भनौँ न यो ढुङ्गाहरू पहाडीहरूमा के के होला, हाम्रो सुन चाँदी होला, हिरा मोती होला। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ भोलि जे पनि हुनसक्छ र हाम्रो देश विदेशीको हातमा हुनसक्छ। त्यस कारणले गर्दा म के भन्छु जेनजी भाइहरूलाई के भन्छु भने तिमीहरूले सुशीला कार्कीलाई दिएर ठुलो गल्ती गरे भाइहरू। किनभने तिमीहरूले पहिला सुरु तिमीहरूले आफै एउटा आन्दोलन भएपछि को भने आफै एउटा देश चलाउन सक्दैन यार, के गर्नुपर्छ र यार देश चलाउनलाई? सिक्दै गएपछि सबै कुरा आइहाल्छ भने को चाहिँ आमाको पेटबाट थोरै जन्मेर कसले राजनीति सिक्या हुन्छ, त्यो पनि सिक्दै जान्छ, पढ्दै जान्छ। मान्छेले सिक्दै पढ्दै गएपछि हरेक चिज सिक्छ क्या। मान्छेले भनेको जे चिज पनि सिक्छ क्या, ट्यालेन्ट हुन्छ। मान्छेलाई भगवान्ले दिमाग दिएको छ, सम्झने शक्ति दिएको छ, त्यो गर्दै गएपछि बानी पर्ने हो क्या। तपाईँहरू आत्तिएर सुशीला कार्कीलाई सर्लक्क सुम्पिनु भयो। सुशीला कार्कीले 2 महिना बित्नु लागिसके, त्यही पनि अहिलेसम्म न कांग्रेस एमालेको पैसाको छानबिन गरेको छ, न तिनीहरू समातेको छ, न तिनीहरूलाई जेलमा कोचेको छ। अब के भन्नु चाहनुहुन्छ त्यसमा तपाईँहरूले कमेन्ट गर्नु तपाईँले नै सक्छ। मैले त जे छ यथार्थ त्यही बताएको हो। किनभनेदेखि अहिलेको जमानामा कति वर्षदेखिको भनौँ न कांग्रेस एमाले राज गरेर अहिलेसम्म यो देश कहाँ गएको ती छन् त। विदेशमा दुनियाँ दिवाना, चन्द्रमामा गएर दुनियाँ दिवाना के के गरिसक्यो, के के बनाइसक्यो हरेक ठाउँमा भनौँ। इन्डिया त्यत्तिकै डेभलप छ, हाम्रो नेपालमा झन् न एउटा फाइटर प्लेन छ, न एउटा ट्याङ्क छ, के छ हाम्रो देशमा भने?
समुद्र छैन, पनडुब्बी छैन, फाइटर प्लेन छैन, खै विभिन्न हतियार छैन। भोलि पर्सि कसैले त हाम्रो देशमा चाहिँ हमला गर्यो भने पनि हाम्रो देशमा चाहिँ त्यसको लागि फर्काउनुको लागि केही पनि छैन। एउटा मिसाइल थिच्यो भने हाम्रो नेपाल ध्वस्त हुन्छ। पैसा छ त हो हामीसम्म पनि, हाम्रो पनि टन्नै छ त हो सम्पत्तिहरू नेपालको, राखेर के अनि त्यत्रो सालको रुखहरू छ त्यो बेच्नु विदेशीहरूलाई यार सबैले लिन्छ, कुहिएर त्यत्तिकै जङ्गलमा रहेर सडिरहेको छ। सामान टन्नै छ नि, पानी त्यत्रो छ हाम्रो, दोस्रोमा पर्छ धनीमा हामी जलस्रोतमा, जल बेच पानी बेच्नु, इलेक्ट्रिक पानीबाट इलेक्ट्रिक पैदा हुन्छ, इलेक्ट्रिकबाट अनेक बनाउनु, गाडी बनाउनु, विभिन्न सामानहरू बनाउनु सक्छ त नेपालले पनि। तर नेपालीहरूलाई नेपालीको भनौँ न यो पोलिटिक्सको नेताहरूले नै गर्नु दिँदैन क्या, किन गर्नु सक्दैन? आफ्नै देशमा गऱ्यो भने हाम्रो सामान अर्को देशमा बेच्दै त आफ्नो आफ्नो देश पनि धनी धनी हुँदै आउँछ। जब 3.5 करोड जनता छ त्यही पनि यो भतुवा साला नेताहरूले गर्दाखेरि देश हाम्रो कहिले पनि उँभो नलाग्ने भयो, अहिलेसम्म पनि उँभो नलागेको कारण त्यही हो। फेरि कांग्रेस एमाले माओवादी नै आउने सरकारमा अलिकति लाज लाग्दैन तिनीहरूलाई? त्यत्रो गरेर पनि तिनीहरू भनौँ रातारात कोही त हेलिकप्टरमा भाग्ने दिउँसै, कोही चाहिँ भनौँ न लुक्ने कता कता, त्यत्रो गरेर यिनीहरूलाई अझै पनि अक्कल आएको थिएन के। यिनीहरूलाई जेनजी भाइ बहिनीले एकदम गल्ती गरेर जसले यिनीहरूको हात खुट्टा भाँच्ने गरेर यिनीहरूलाई कोदिएर राख्नुपर्ने के, हात खुट्टा भाँच्नु पर्ने यिनीहरूलाई के, केही गरेन नि हो, कसैको यस्तो गर्नुपर्ने क्या यिनीहरूलाई, अनि मात्रै ठिक हुन्थ्यो। त्यत्तिकै खुल्ला छोड्यो। फेरि घाइते बाघ कस्तो हुन्छ? घाइते बाघ भनेको चाहिँ बाघलाई कि शिकार नगर्नु, शिकार चाहिँ मार्नु के, घाइते बाघ भनेको त डेन्जर हुन्छ के, एकदम घातक। घाइते बाघ भनेको चाहिँ फेरि एकदम उसलाई चाहिँ कसैले चलायो नि त्यसलाई छोड्दैन अरे के हो, त्यस्तै भइरहेको छ अहिले कांग्रेस एमाले माओवादी। त्यस कारणले गर्दा जेनजी भाइ बहिनीले जो जसले गरिरहेको छ अहिले सिसी क्यामेरा हेरेर समातिरहेको छ त के हो यो? त्यही जेनजी भाइ बहिनीले गरेर यत्रो ठुलो आन्दोलन गरेर सुशीला कार्कीको सरकारमा सुशीला कार्कीले केही गर्ला कि भनेर बनायो प्रधानमन्त्री। सुशीला कार्की नै फुस्रो केही न केही के गरेर टल्ल हेर्ने। मैले पहिला पनि भनेको थियो सुशीला कार्कीलाई प्रधानमन्त्री त बनाउनु नहुने, तपाईँले बनाए। 72 वर्षको बुढीलाई बनाएर के गर्छ त्यसले भने हिँड्नु सकेको छैन, भिडियोमा बिस्तारै बामे सरिया बच्चा जस्तो हिँड्छ। त्यस्ताले केही देश चलाउँछ जस्तो लाग्छ? ठुलो स्वरले अलिकति ठुलो स्वरले करायो भने हार्ट एट्याक भएर ठाउँको ठाउँ ढल्ला जस्तो। त्यस्तो
सम्म आएको जेनजीहरूको त निर्णायकहरू एउटा गतिलो छ। वास्तवमा अहिले हामी सडकमा आएको त हामी घाइते घाइते असली जेनजीहरू त हामी आयौँ नि त अहिले। अनि हामीलाई चाहिँ किन आज दिनमा हाम्रो राम्रो माग सम्बोधन गर्दाखेरि चाहिँ किन गलत न्युज चाहिँ मिडियाहरूले प्रशस्त छापिदिनु भयो कि? कमसेकम हामीलाई एकचोटि सल्लाह गरेर के भएको हो कुरा वास्तवमा भन्नुभयो भने त हामी जे थियो त्यही भन्थ्यौँ। हामी डिल गर्न आएन, लबिङ गर्न आएन, प्रधान न हामी मन्त्रीको लबिङ गर्न आयो, हामी त जे हो त्यो 3 करोड जनताको आवाज उठाउनलाई आयो हो नि त यहाँ त। वास्तवमा हाम्रो प्रधानमन्त्रीज्यूसम्म मात्र भेटवार्ता हो वास्तवमा। आज गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। हामी त सबैजना मन्त्रीहरू आएर भेटवार्ता गर्न पाउँदा त एकदम खुसी थियौँ कि हाम्रो अब माग सम्पूर्ण माग चाहिँ यहीँबाट सम्बोधन हुने भयो भनेर खुसी थियो। लास्टसम्म त उहाँहरू त यस्तो गलत न्युजमा पार्नलाई यस्तो हुनुलाई चाहिँ जम्मा हुनुभएको रहेछ।
तपाईँहरूको आज प्रधानमन्त्री निवासमा जो प्रधानमन्त्रीसँग चाहिँ छलफल भएको थियो, त्यहाँ भएको चाहिँ के भयो? तपाईँहरू यहाँ अहिले निस्केर पनि बाहिर बस्नु भएको छ, प्रधानमन्त्रीसँग।
देश चलाउँछ? देश चलाउन तपाईँहरू हामी जस्तो युवा हुनुपर्छ, तातो रगत हुनुपर्छ, दिमाग हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो, केही गर्नु सक्ने चाहिँ क्षमता हुनु पर्यो। अनि त्यसोले देश चलाउँछ यार। त्यस्ता स्मरण शक्ति त्यस्ता बुढीहरूलाई देश बनाएर हुन्छ? 50 वर्ष कटेपछि, 45 वर्ष कटेपछि मान्छेको स्मरण शक्ति कम हुँदै जान्छ, सम्झिने शक्ति चाहिँ मान्छेको कम हुँदै जान्छ। त्यस्तोले बनाएर हुन्छ? आफू यिनलाई बडीगार्ड चाहिन्छ या समातेर राख्नुपर्छ, ढोका खोल्नुपर्छ। त्यस्ता त्यस्ताले देश चलाउँछ बोझो दिमाग भएकोले। तिनीहरूको दिमाग भनेको बच्चाको दिमाग भइसक्यो, बच्चाले कहीँ चलाउँछ देश? अब तिनीहरूको दिमाग भनेको अहिलेको 7-8 वर्ष 10 वर्षको जस्तो दिमाग हुन्छ अब बिस्तारै बिस्तारै बच्चाको दिमाग। त्यस्तो बच्चाको दिमागले देश चलाउँछ? अब जेनजी भाइ बहिनीले चलाउनु पर्छ कि पर्दैन? जेनजी भाइ बहिनीले किन दिएको त सुशीला कार्कीलाई देश चलाउनुको लागि? देश एकदम सङ्कटमा परेको छ। ओरिजिनल तपाईँको जेनजी भाइहरू भएको भए यस्तो गर्थेन होला सायद। त्यहाँ पनि बिचमा घोटालो हुन सक्यो। पैसाको चलपल हो साथीहरू, पैसाको चलपल हो। जसलाई पनि बिट्टा फालेपछि मुख चुप हुन्छ, तै चुप मै चुप सबै चुप भने जस्तो। मानेन होला 2-4 लाखमा त को मान्छ, 2-4 करोड को मान्छ र बिट्टा बिट्टा फालेपछि मानेन। एउटा जेनजीलाई ल भनौँ न ल 30 करोड फाल्यो नि मुख चुप, अर्कोलाई 20 करोड चुप, अर्कोलाई चुप, लिडरलाई फालिदिएपछि अलिकति बोल्ने शक्ति जस्तोलाई फालेपछि मुख चुप हुँदैन यिनीहरूको। त्यही त भइरहेको छ अहिले सबै ठाउँमा। त्यत्रो त्यही भनौँ न त्यत्रोजनालाई मारेर त यो देशमा त्यो मोर्नीको सन्तानहरूलाई कस्तो भइरह होला अहिलेसम्म, त्यो मोर्नीको भाइलाई कस्तो भइरह होला, त्यो मोर्नीको बहिनीलाई कस्तो भइरह होला, मोर्नीको आमालाई कस्तो भइरह, दसैँ कस्तो खल्लो भयो होला उनीहरूको, तिहार कस्तो खल्लो भयो होला उनीहरूको, सम्झिन सक्नुहुन्छ तपाईँले? तपाईँहरू त अहिले गोली लगाएर भने कमसेकम कोही बाँचिरहेको होला, कोही के होला, सहयोग आइरहेको छ। उनीहरूलाई कहिले सहयोग गर्ने? सरकारले 10 लाख छुट्याएको छ, 10 लाखले पुग्छ उनीहरूलाई? 10 लाखको ज्यान हो मान्छेको?
देशको लागि शहीद भएको छ, देशको लागि मरेको छ, 10 लाखको ज्यान हो। उनीहरूलाई कम्तीमा 40-45 लाख दिनुपर्छ र उनीहरूलाई परिवारलाई पढाइदिनुपर्छ भन्ने मेरो त यो चाहना हो। सरकारसँग म त गुजारिस गर्न चाहन्छु, यति गर्नुपर्छ। किनभनेदेखि त्यसकै खुन लिएर तपाईँ खुनले चाहिँ अहिले भनौँ न यो एउटा परिवर्तन भएको छ, त्यही पनि यो परिवर्तन पनि फेरि अब कांग्रेस एमाले आउनु लागेको छ।